नमस्कार। विदेशमा बस्ने लाखौं नेपालीले अब भोट हाल्न पाउने सम्भावना बढेको छ। तर यो कसरी सम्भव हुँदैछ अनि यसको वास्तविक अर्थ के हो? आउनुहोस्, आज हामी यही महत्त्वपूर्ण विषयलाई अलिक गहिराईमा गएर बुझौं। यो संख्या हो 22 लाख। राष्ट्रिय जनगणना 2078 अनुसार यति ठूलो संख्यामा नेपाली नागरिकहरू विदेशमा छन्। सोचौं त, उनीहरूले पठाएको रेमिटान्सले देशको अर्थतन्त्र चलाउन कत्रो मद्दत गरेको छ। तर विडम्बना के भने अहिलेसम्म देशको भविष्य कोर्ने सबैभन्दा ठूलो लोकतान्त्रिक प्रक्रिया यानि चुनावमा चाहिँ उनीहरूको आवाज नै थिएन।
हो, प्रश्न यही हो, उनीहरूको भोट खोइ त? यत्रो ठूलो संख्या, यत्रो ठूलो योगदान, तर आफ्नो लोकतान्त्रिक अधिकारबाट भने वञ्चित। तर अब चाहिँ यो अवस्था बदल्ने संकेत देखिएको छ। केही महत्त्वपूर्ण कदमहरू चालिँदैछन्।
सरकारको नयाँ कदम, अध्यादेश। हो, यो परिवर्तनको सुरुवात हुँदैछ सरकारले ल्याउन लागेको एउटा अध्यादेशबाट। यही अध्यादेशले नै विदेशमा रहेका नेपालीहरूलाई भोट हाल्ने बाटो खोल्नेछ। अब अध्यादेश भनेको के हो त? सीधा भाषामा भन्दा जब संसद चलिरहेको हुँदैन त्यति बेला सरकारले तत्कालै कुनै कानून बनाउनु पर्यो भने जारी गर्ने विशेष व्यवस्था हो यो। अहिले प्रतिनिधि सभा विघटन भएको अवस्था छ, त्यसैले कानून बनाउने सामान्य प्रक्रिया सम्भव छैन। हो, यही कारणले गर्दा यो अधिकार तुरन्तै दिनका लागि सरकारले अध्यादेशको बाटो समातेको हो। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने यो मताधिकार प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीको लागि मात्रै हो। यसको मतलब के हो भने विदेशमा रहेका नेपालीले आफ्नो क्षेत्रको कुनै निर्दिष्ट उम्मेद्वारलाई भोट हाल्ने होइन, बरु आफूलाई मन परेको राजनीतिक पार्टीलाई भोट दिनेछन्। यसो गर्दा कुन व्यक्ति कुन निर्वाचन क्षेत्रको हो भनेर छुट्याउने झन्झट पनि हट्ने भयो।
विदेशबाट कसरी दिने भोट? ल, अब सबैभन्दा ठूलो प्रश्नमा आउँ। आखिर यो भोटिङ प्रक्रिया हुन्छ तरी कसरी? निर्वाचन आयोगले चाहिँ यसका लागि मोटामोटी तीनवटा विकल्प अगाडि सारेको छ।
पहिलो विकल्प छ अग्रिम मतदान, यानि कोही चुनावको बेला नेपालमै हुनुहुन्छ तर भोटिङको दिनभन्दा अगाडि नै विदेश फर्किनु पर्नेछ भने उहाँहरूले पहिले नै भोट दिन पाउनुहुनेछ। दोस्रो विकल्प जुन धेरैले सोचेको पनि होला त्यो हो कूटनीतिक नियोगमा मतदान, मतलब विभिन्न देशमा भएका नेपाली दूतावासहरूमा गएर भोट हाल्ने। अनि तेस्रो विकल्प सबैभन्दा आधुनिक र सायद सबैभन्दा धेरै चर्चामा रहेको त्यो हो अनलाइन भोटिङ, जहाँ हुनुहुन्छ त्यहीँबाट इन्टरनेटको माध्यमले भोट हाल्ने। अब यी तीनवटै विकल्पका आफ्नै फाइदा र चुनौतीहरू छन्।
सर्वोच्च अदालतको पुरानो आदेश। अब सरकारले चालेको यो कदम कुनै रातारात आएको निर्णय भने होइन। यसको जरा निकै गहिरो छ। यसको पछाडि छ सर्वोच्च अदालतको वर्षौं पुरानो एउटा आदेश, जसले प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्न स्पष्ट रूपमा भनेको थियो।
यो कथा सुरु हुन्छ 2074 साल चैतमा, जब सर्वोच्च अदालतले सरकारलाई विदेशमा रहेका नागरिकलाई भोट हाल्ने व्यवस्था मिलाउनु भनेर आदेश दियो। तर त्यसपछि के भयो? हेर्नुहोस् त, 2075देखि 2081सम्म वर्षौं बिते, कैयौं चुनावहरू भए, तर त्यो आदेश केवल कागजमै सीमित रह्यो, कानुनै बनेन। अनि अब करिब 7 वर्षपछि सरकारले बल्ल त्यो आदेश कार्यान्वयन गर्न अध्यादेशको मस्यौदा तयार पारेको छ। लामो प्रतीक्षा होइन त?
अदालतले भनेको थियो, मतदान गर्न सक्ने सम्मका अवस्था सुनिश्चित गर्न आवश्यक र उपयुक्त पहल गर्नु गराउनु। हेर्नुहोस्, अदालतको भाषा कति स्पष्ट छ। यो कुनै गरे हुन्छ भन्ने खालको सुझाव थिएन। यो त सरकारले चाल्नै पर्ने, गर्नै पर्ने आवश्यक र उपयुक्त पहल हो भनेर किटान्ने गरिएको थियो।
अबको बाटो के? ल, योजना त बन्यो, तर यसलाई साँच्चीकै वास्तविकतामा बदल्न अब के के हुनुपर्छ त? आउनुहोस्, अब यो प्रक्रियाका बाँकी चरणहरू हेरौँ।
यो अध्यादेशले कानूनको रूप लिनु अघि एउटा प्रक्रिया पार गर्नुपर्छ। सबैभन्दा पहिले गृह मन्त्रालयले बनाएको ड्राफ्ट अहिले निर्वाचन आयोगमा छ, जहाँ आयोगले यसलाई हेरेर आफ्नो सुझाव दिन्छ। त्यसपछि आयोगको सुझाव सहितको त्यो ड्राफ्ट मन्त्री परिषद यानि क्याबिनेटमा जान्छ अनि क्याबिनेटले ल ठिक छ भनेर पास गरेपछि मात्रै अध्यादेश जारी हुन्छ। र यतिले मात्रै पनि पुग्दैन, त्यसपछि फेरि निर्वाचन आयोगले कसरी भोट हाल्ने भनेर विस्तृत नियम कानून बनाउनुपर्छ।
अनि यो काम त्यति सजिलो पनि छैन। एउटा मात्रै होइन, यो एउटा व्यवस्था लागू गर्नका लागि निर्वाचनसँग सम्बन्धित चार चारवटा मुख्य ऐनहरूलाई संशोधन गर्नुपर्ने हुन्छ। जस्तै मतदाता नामावली ऐन, निर्वाचन आयोग ऐन, यी सबैमा परिवर्तन गरेर एउटा बलियो कानुनी आधार तयार पार्नुपर्छ।
43। यो संख्या हो विश्वका ती देशहरूको जहाँ नेपालका कूटनीतिक नियोगहरू यानि दूतावास वा महावाणिज्य दूतावासहरू छन्। अब याद गरौँ त, अघि हामीले मतदानको एउटा विकल्पको कुरा गरेका थियौँ नि, दूतावासमा भोट हाल्ने। हो, यदि त्यही विकल्प छानियो भने यी 43 देशमा रहेका नियोगहरू नै सम्भावित मतदान केन्द्र बन्न सक्छन्।
त्यसो भए के अब साँच्चीकै प्रवासी नेपालीको भोट बाकसमा खस्ला त? प्रक्रिया त अघि बढेको छ, तर बाटोमा कानुनी र राजनीतिक चुनौतीहरू अझै पनि छन्। वर्षौं लामो प्रतीक्षा के अब साँच्चै टुङ्गिएला? विदेशमा बसेर देशको लागि पसिना बगाउने लाखौं नेपालीको मतले अबको निर्वाचनमा अर्थ राख्ला? यो प्रश्नको जवाफले नेपाली लोकतन्त्रको भविष्यलाई नै एउटा नयाँ दिशा दिन सक्छ।